सम्बन्ध है, यो संसारमा कुन मानिस त्यस्तो होला जुन मानिसलाई आफ्नो सम्बन्ध बचाउन मन नलाग्ने, हैन? सम्बन्ध भन्ने बित्तिकै हैन विभिन्न खालका सम्बन्धहरू हुन्छन्। बाबुआमासँग, दाजुभाइसँग, दिदीबहिनीसँग, आफ्नो श्रीमान, आफ्नो श्रीमती, हैन, विभिन्न खालका सम्बन्धहरू तपाईँ हामीले जीवनमा अगाडि बढाइराखेका हुन्छौँ। तपाईँ हाम्रो जीवनमा विभिन्न सम्बन्धहरू गाँसिएका हुन्छन्। ती सम्बन्धहरूलाई बचाउन, जोगाउन कसलाई मन छैन भन्नुहोस् त? कसलाई अरूको सामु, अरूको अगाडि आफ्नो सम्बन्ध बिग्रेका कुराहरूलाई अगाडि ल्याउन मन लाग्ला? मेरो सम्बन्ध बिग्रियो, मलाई उसले फलानुले यसो गर्यो, ढिस्कानुले यस्तो गर्यो, मेरो श्रीमानले यस्तो गर्नुभयो, मेरो श्रीमतीले यस्तो गरिन्, मेरो बाबुआमाले यस्तो गरे, मेरो दाजुभाइले यस्तो गरे, दिदीबहिनीबाट मलाई यस्तो नराम्रो भयो भनेर बाहिर समाजमा अन्य व्यक्तिलाई भन्न मन कहाँ लाग्छ? कसलाई लाग्छ? आफ्नो बेइज्जत गर्न, आफ्नो घरको कुरा, आफ्नो आन्तरिक कुराहरू बाहिर कति बेला मान्छेले ल्याउँछ भने जब असह्य पीडा हुन्छ, जब सहनै सकिँदैन नि, जब उसलाई जीवनमा यस्तो मोड आइलाग्छ जहाँ आफ्नै मान्छेहरूले आफूलाई पशुवत व्यवहार गर्छन्, पशु जस्तो व्यवहार गर्छन्, उनीहरूले आफूलाई कहिले पनि इज्जत गर्दैनन्। जब इज्जत गर्न छाड्छन्, जब आफूमा आत्मसम्मानको कमी भए जस्तो लाग्छ नि मान्छेलाई, तब उसले के गर्छ? आफ्ना कुराहरूलाई बाहिर ल्याउन थाल्छ। मैले सुरुमा पनि भने, कोही पनि व्यक्तिलाई आफ्नो घराइसी कुरा, आफ्नो नितान्त व्यक्तिगत कुरा, हैन, जो कुरा बाहिर ल्याउनै हुन्न त्यो कुरा बाहिर किन ल्याउँछ भन्दाखेरि यी मैले माथि भनेका कुराहरू जोबाट मान्छे पीडित हुन्छ, जब मानिसले आफू सुरक्षित नभएको महसुस गर्दछ, जीवनमा अब मेरो जीवन चाहिँ पुरै अन्धकार छ भन्ने महसुस गर्छ, तब त्यो कुराहरूलाई चाहिँ मानिसले बाहिर ल्याउन थाल्छ। हो कि होइन भन्नुहोस् त? म तपाईँलाई के भन्छु भने सम्बन्ध जोगाउनु जरुरी हुन्छ। हेर्नुहोस् है, सम्बन्धमा सामान्य खटपट हुनु स्वाभाविक हो। श्रीमानको कुरा श्रीमतीलाई मन नपर्नु केही कुराहरू, श्रीमतीको विचारमा श्रीमान चाहिँ सहमत नहुनु, हैन, छोराछोरीको कुरा बाबुआमालाई मन नपर्नु, बाबुआमाका कुराहरू छोराछोरीलाई मन नपर्नु। यो नातागोतामा पनि हामी विभिन्न किसिमका नातागोतामा हुन्छौँ नि त, हैन, विभिन्न सम्बन्धमा हुन्छौँ। ती सम्बन्धमा हुने मानिसहरूले हामीलाई गरेको व्यवहार हामीलाई मन नपर्नु, सामान्य डिस्कस हुनु स्वाभाविक हो। तर पटक पटक तपाईँ हामीलाई ती मानिसहरूले, सम्बन्धित व्यक्तित्वहरूले हाम्रो जीवनमा नै क्षति पुर्याउने खालका कुराहरू गर्छन्, हैन, हाम्रो आत्मसम्मानमा नै ठेस पुर्याउने खालका कुराहरू उनीहरूबाट हुन्छ, तब यो मन भित्रैबाट टुट्ने गर्छ। हेर्नुहोस्, शरीर टुट्यो भने त अथवा शरीरमा घाउ लाग्यो भने त उपचार सम्भव छ। हेर्नुहोस्, मेरो हातमा काट्यो, यो सम्भव छ। मेरो शरीरमा कुनै अपरेसन गर्नु पर्यो, त्यो सम्भव छ। तर यो मन टुटेपछि यो मनलाई शान्त गराउने मलम त पाइँदैन त बजारमा, पाइन्छ र? जब मन दुख्छ, मन छिया छिया हुन्छ, तब त्यति बेला हामी केही सोच्नै सक्दैनौँ के। तपाईँसँग जति पैसा होस्, जति ब्याङ्क ब्यालेन्स होस्, जति धेरै सम्पत्ति होस्, हैन, जोसुकै जहाँसुकै होस्, तर तपाईँको मन दुखेपछि ती भौतिक कुराहरूले तपाईँलाई कहिले पनि राहत दिन सक्दैन। त्यो भौतिक कुराहरूले तपाईँलाई कहिले पनि खुसी दिन सक्दैन। कहिलेकाहीँ हामी अलि धनाढ्य व्यक्तिहरू अथवा अलि सुखी व्यक्तिहरू, यत्रो धन सम्पत्ति छ, किन चिन्ता गरे होला, किन रोवा होला, किन दुखी भए होला, कति मान्छे भनेको सुन्छौँ नि। हेर्नुहोस्, भौतिक सुख र मनको सुख फरक कुरा हो है। भौतिक सुख फरक कुरा हो, मनको सुख फरक कुरा हो। यो कुरा चाहिँ बुझ्नु तपाईँले जरुरी हुन्छ, हैन। भौतिक कुराहरू भयो भने मात्र मान्छे सुखी हुन्छ, खुसी हुन्छ भनेर तपाईँले सोच्नु भयो भने तपाईँ गलत हुनुहुन्छ। अब म अर्को पोइन्टमा जाँदैछु। सम्बन्ध बचाउने क्रममा मैले पनि भनिराखेको हुन्छु र तपाईँहरू कति साथीहरूले पनि भन्नुहुन्छ, यो पक्कै पनि तपाईँ आफ्नो सम्बन्धमा अथवा आफ्नो वरिपरि हुने मानिसहरूलाई जसको सम्बन्ध बिग्रिराखेको छ, यो सम्बन्ध जोगाउन झुक्नु पनि पर्छ, झुक्नु पनि पर्छ। तिमीले चाहिँ उसँग माफी मागेर अगाडि बढ्नुपर्छ, तिमी झुक्नुपर्छ। सम्बन्धमा हेर, झुकेर सम्बन्ध राम्रो हुन्छ भने झुक्नुपर्छ, नझुके कहाँ हुन्छ भनेर सल्लाह दिने मानिसहरू तपाईँ हाम्रो जीवनमा प्रशस्तै मात्रामा हुन्छन्। तर एउटा कुरा के याद गर्नुहोस् भने यो समाज पनि कस्तो छ भने तपाईँ कुनै सम्बन्धलाई जोगाउन एकपटक झुक्नु भयो भने उनीहरूमा एउटा भ्रम पैदा हुन्छ के भने, ए उति बेला त झुकेको थियो, अब यसलाई सदैव झुकाउनु पर्छ। यो अस्ति मैले गल्ती नगर्दा पनि यो मसँग झुकी भने, झुक्यो भने, झुक्नु भयो भने अब त मैले त यसलाई त बारम्बार झुकाउने हो नि त। उनीहरूमा एउटा गलत भ्रम के हुन्छ भने यो मानिस हर बखत झुक्छ, यो मानिस कमजोर छ, मनको कमजोर छ, सानो कुरा गर्यो भने यो चाहिँ जसरी पनि यसले सम्झौता गर्छ, हैन, पटक पटक झुक्नको लागि यो तयार हुनैपर्छ, यो नझुके को झुक्छ भन्ने खालको एउटा भ्रम पालेर बस्ने तपाईँ हाम्रो वरपर आफन्तहरू पनि प्रशस्तै मात्रामा हुन्छन्। तर एउटा कुरा के याद गर्नुहोस् भने कोही व्यक्ति तपाईँसँग झुकिराखेको छ भने त्यो उसको महानता हो है। यदि कोही झुक्ने व्यक्तिलाई तपाईँले गलत रूपमा हेर्नुभयो भने तपाईँको सम्बन्ध कहिले पनि राम्रो हुँदैन। हेर्नुहोस् हैन, तपाईँ जुन जुन व्यक्तिसँग सम्बन्धमा हुनुहुन्छ, जुन व्यक्तिलाई तपाईँले आफ्नो जीवन ठान्नु भएको छ, ती व्यक्तिहरूले कहिलेकाहीँ आफूले गल्ती नगर्दा पनि सरी भनिदिइराखेका हुन्छ नि। त्यो किन भनिराखेका हुन्छ भने त्यो सम्बन्धलाई नबिग्रियोस्, मेरो कारणले सम्बन्ध खटपट नहोस् भन्ने एउटा भावनाले गर्ने कुरा त हो नि, हैन। त्यस कारणले यो बुझ्नु जरुरी छ, सम्बन्धमा एउटा सम्झौता भन्ने हुन्छ, हैन। सम्बन्धमा कसरी राम्रो बनाउने भनेर हरेकले सोच्नु पनि जरुरी हुन्छ। सानतिनो कुरामा चित्त दुखाउने, सानतिनो कुरामा बाहिर हल्ला गर्ने, आफ्नो घर परिवारमा भएका कुराहरूलाई बाहिर ल्याउने, हैन, यस्तो काम कसैले पनि नगरौँ। र सकेसम्म घरको यो माहौललाई राम्रो बनाउने, सम्बन्धको माहौललाई चाहिँ एउटा राम्रो बनाउने काम सदैव सदैव सबै व्यक्तिहरूले गर्नुहोस् भन्ने म अनुरोध गर्दछु। र कोही व्यक्तिलाई पनि एकदम हेय दृष्टिकोणले कुनै पनि सम्बन्धमा तपाईँले कहिले पनि नहेर्नुहोस्, यो पनि म तपाईँलाई अनुरोध गर्दछु। र अर्को कुरा तपाईँलाई मैले भन्नै पर्छ, मैले भिडियोको सुरुमा पनि भनेको छु र फेरि पनि भन्छु, हेर्नुहोस् आदरणीय मन, जीवनमा कसैलाई पनि सम्बन्ध बिगार्न मन र रहर कसैलाई पनि हुँदैन है। हेर्नुहोस्, कोही पनि व्यक्तिलाई आफ्नो घरको विषयलाई बाहिर ल्याएर रवासी गर्न कसैलाई पनि मन हुँदैन। किन हुन्छ कारण भने जब असह्य पीडा हुन्छ नि, जब तपाईँको पार्टनरले, तपाईँको घर परिवारको व्यक्तिले, आफन्तले अथवा तपाईँको सम्बन्धमा हुने व्यक्तिले तपाईँलाई असह्य पीडा दिन्छ नि, हैन, बारम्बार झुक्दा पनि, बारम्बार तपाईँको सम्झौता गर्दा पनि केही नलागेपछि त्यो कुरालाई ऊ के गर्न चाहन्छ, बाहिर ल्याउन चाहन्छ। कुनै पनि उपाय नदेखेपछि के गर्छ, उसले बाहिर ल्याउनु पर्छ, हो कि होइन भन्नुहोस् त। त्यस कारणले सम्बन्धमा एकले अर्कोलाई बुझ्ने गर्नुहोस्। मैले दिन खोजेको सन्देश यही हो, सम्बन्धमा एकले अर्कोलाई बुझ्ने गर्नुहोस्, एकले अर्कोलाई माया गर्नुहोस्, एकले अर्को कामलाई रेस्पेक्ट गर्नुहोस्, होइन। श्रीमान र श्रीमती दुवैजनाले काम गरेर आएको छ भने यो बुझ्नुहोस् कि श्रीमानले चाहिँ भयङ्कर ठुलो काम गरेर आएको, श्रीमतीले चाहिँ दिनभरि हल्लेर आयो भन्ने हुँदैन। दुवैजनाले जागिर खाएर आएको हो भने दुवैको शरीरमा एक किसिमको थकान छ, दुवैजनामा एक किसिमको स्ट्रेस छ। यो बुझ्नुभयो भने सम्बन्ध बिग्रिँदैन। सम्बन्धलाई सुमधुर बनाउन यी माथि भनेका कुराहरूलाई याद गरेर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, तपाईँको सम्बन्ध राम्रो भयो भने तपाईँसँग जोडिएका मानिसहरू पनि खुसी हुन्छन्। नमस्कार।